हामी जलवायु परिवर्तन, प्रदूषण र जैविक विविधता ह्रास जस्ता विश्वव्यापी सङ्कटको चपेटामा छौँ। सभामुख महोदय, तथ्याङ्क डरलाग्दो छ। प्रदूषण र नसर्ने दीर्घ रोगले अकालमा ज्यान गुमाउनेको सङ्ख्या कहाली लाग्दो छ। विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनमा नगण्य हिस्सा ओगटे पनि यसको सबैभन्दा ठुलो मूल्य हामीले तिरिरहेका छौँ। तापक्रम बढ्दो छ, हाम्रो हिमाल निरन्तर पग्लिँदैछ, पानी चक्र अनिश्चित बनेको छ। हालै जुम्लामा, हुम्लामा पहिरो गयो, पाँचथर र सङ्खुवासभामा पनि बाढी पहिरो गयो। यसमा मान्य सदस्यज्यूहरूले जानकारी गराइसक्नु भएको छ। पोहोरको मधेसको खडेरी होस् या बेमौसमी वर्षाले निम्ताउने बाढी या यो सबैको मूल्य हामीले चुकाउन विवश छौँ। यसले हाम्रो असुरक्षित भविष्यको पूर्व सङ्केत गर्छ र पूर्व तयारीको आवश्यकता पनि। आज देशको करिब 37% खेतीयोग्य जमिन बाँझो छ। गाउँमा बस्ती खाली हुँदैछ, युवा लगभग गाउँमा छैनन् भन्दा हुन्छ। जङ्गली जनावर र मिचाहा प्रजातिको आतङ्क बढेको छ। हाम्रो पुर्खाले जिम्मा लगाएको भावी पुस्ताको सम्पत्ति भनेको हाम्रो जीवित माटो र जैविक विविधता हो, जसलाई हामीले रक्षा गर्न सकेका छैनौँ। तथ्याङ्कले भन्छ, माटोमा प्राङ्गारिक पदार्थको मात्रा घट्दो छ र अम्लीयपन बढ्दो छ। म ध्यानाकर्षण गराउन चाहन्छु, यस्तो माटोले कस्तो र कति उत्पादन हुन्छ? अहिले नै ठुलो मात्रामा आयात गरेर हाम्रो भान्सा चलिरहेको छ र भविष्यमा कस्तो खानेकुरा आउँछ? अहिले परागसेचन गराउने माउरी लगायतका कीट हराउँदैछन्, रैथाने बिउ मासिँदैछन्। हामी कृत्रिम रसायन, विष, हर्मोन र प्लास्टिक खाएर आधुनिक बन्ने दौडमा छौँ। यो बाटोले हामीलाई समृद्धितर्फ होइन, विनाशतर्फ लैजाँदैछ। के हामीले सोचेको भविष्य यस्तै हो? हामीले आधुनिक विकासको दौडमा लागेर प्रकृति बचाउन सक्षम आदिवासी समुदायको ज्ञान र विवेकलाई सधैँ उपेक्षा गर्दै आयौँ। म यस सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, अब हामीलाई अहिले भन्दै गरेको जस्तो जलवायु अनुकूलन गरेर मात्र पुग्दैन, प्रकृतिको पुनरुत्पादन आवश्यक छ। सरकारले यी कुराहरूलाई मध्यनजर गर्दै कृषि, वन र वातावरणलाई सँगै लाउने एक खाले प्रयास गरिसकेको छ। अब बन्ने नीतिहरूमा समग्र प्राकृतिक प्रणालीको एकीकृत दिगो विकास गर्ने सोच बनाउनु आवश्यक छ। यसका लागि जैविक र प्राकृतिक खेतीलाई केन्द्रमा राखियोस्। बाँझो जमिनलाई भूमिहीन महिला र युवा समेट्दै सामुदायिक खेती उद्यमतर्फ जोड्ने स्पष्ट कार्ययोजना ल्याइयोस्। जल, जमिन र जङ्गलको संरक्षणमा स्थानीय र आदिवासी समुदायलाई अधिकार र स्रोत दिइयोस्। उनीहरूले नै स्थानीय परम्परागत ज्ञान मार्फत स्रोतको सदुपयोग हुँदै हामीलाई सङ्कटबाट उम्कन समेत सघाउनेछन्। माटो र मानव स्वास्थ्य बिगार्ने घातक रासायनिक विष प्रयोगलाई कडा प्रतिबन्ध गरियोस्।